स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज हामी भ्यालु एडेड ट्याक्सको बुकबाट PP7 को क्वेसनलाई सल्भ गर्नेछौँ। र यदि हजुरहरूसँग क्वेसन छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट तपाईले क्वेसनको फोटोलाई सेभ गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ म बुकबाट क्वेसन पढ्नेछु र यसलाई सल्भ गर्नेछु। यहाँनिर PP7 भनेको छ, an importer import a radio for Rs 5000. The radio passes on the final consumer through retailer. The importer and retailer incurred 1000 and 2000 for administrative expenses respectively. Both charge 20% on selling price as profit. Requirement छ cost price to consumer र बीमा भनेको छ VAT paid each level of sales भनेर। नेपालीमा बुझ्ने हो भने इम्पोर्टरले चाहिँ 5000 मा एउटा रेडियो किनेको रहेछ र त्यो रेडियो चाहिँ फाइनल कन्ज्युमरसम्म पुग्दा चाहिँ बीचमा रिटेलर आएको रहेछ मिडलम्यानको रूपमा, र इम्पोर्टरले चाहिँ वस्तु ल्याउँदाखेरि 1000 र 1000 र अर्को यहाँ रिटेलरले चाहिँ ल्याउँदाखेरि 2000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लागेको रहेछ र प्रत्येकले चाहिँ एकले अर्कालाई बेच्दाखेरि चाहिँ सेलिङ प्राइसको आधारमा 20% प्रफिट खाँदो रहेछन्। र यहाँ रिक्वायर्ड भनेको छ कस्ट प्राइस टु कस्टमर, कस्टमरको लागि कस्ट प्राइस कति हुन्छ भनेर, र बी नम्बरमा छ VAT paid at each level of sales भनेर प्रत्येक लेभलमा हुने भ्याट हामीलाई सोधेको छ। सुरुमा हामी यसको च्यानल बनाउँछौँ। सुरुमा यहाँ इम्पोर्ट गरेको छ रेडियो, त्यसैले हामी इम्पोर्टेड प्राइस गर्छौँ। इम्पोर्टेड प्राइसलाई बढीमा 3 ठाउँ क्यालकुलेसन हुन्छ र बाँकीमा यसको कुनै पनि क्यालकुलेसन हुँदैन। त्यसपछि यहाँ इम्पोर्टेड प्राइस आउने बित्तिकै इम्पोर्टर आउँछ। इम्पोर्टर टु रिटेलर, इम्पोर्टरले रिटेलरलाई बेचेको छ। यहाँनिर रिटेलर लर टु कन्ज्युमर, रिटेलरले कन्ज्युमरलाई बेचेको छ। अब हामी टोटल गर्छौँ, टोटल। र सुरुमा यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि टेबललाई दुई भाग लगाउँछौँ हामी, ताकि हामीलाई क्यालकुलेसन गर्न सजिलो होस्। यो भ्याटदेखि अगाडिको एक भाग र यहाँ एमाउन्टदेखि पछाडिको अर्को भाग। सुरुमा हामी अगाडिको भागलाई क्यालकुलेसन गरेर सक्नेछौँ, त्यसपछि पछाडिको भागमा जानेछौँ। यहाँ रेडियो इम्पोर्टेड प्राइस, इम्पोर्ट गर्दा रेडियो 5000 मा इम्पोर्ट गरेको छ र यो इम्पोर्टेड प्राइस भनेकै इम्पोर्टरको कस्ट प्राइस हो, किन भन्दाखेरि इम्पोर्टरले नै वस्तु इम्पोर्ट गर्ने भएकाले यो इम्पोर्टेड प्राइस नै इम्पोर्टरको कस्ट प्राइस हो। र यहाँनिर ल्याउँदाखेरि 1000 एक्सपेन्सेस लागेको छ, त्यसलाई हामी एडेड भ्यालुमा देखाउँछौँ, किनभने एडेड भ्यालु भनेको एक्सपेन्सेस प्लस प्रफिटको जोड हो, त्यसैले हामी एक्सपेन्सेसलाई पनि एडेड भ्यालुमा देखाउँछौँ। प्लस यसले केही प्रफिट खाएर बेचेको छ यस, र क्वेसन भनेको छ प्रफिट चाहिँ सेलिङ प्राइसको आधारमा 20% खान्छ भनेको छ, त्यसैले हामी सेलिङ प्राइसको आधारमा 20% निकाल्छौँ। तर हामीलाई सेलिङ प्राइस भनेको यसको आधारमा हामीलाई 20% निकाल्न भनेको छ, तर हामीलाई यहाँको भ्यालु थाहा छैन। तर हामीले यो थाहा छ कि हामीले जे को आधारमा प्रफिट निकाल्ने हो त्यसलाई 100% मान्नुपर्ने छ। त्यसलाई हामीले सेलिङ प्राइसको आधारमा प्रफिट निकाल्न आँटेको, त्यसैले सेलिङ प्राइसलाई पर्सेन्ट मान्छौँ र हामीलाई प्रफिट 20% भनेको छ। र अर्को कुरो हामीलाई के थाहा छ भने यो यहाँको एमाउन्टमा यहाँको एमाउन्ट जोड्दा यहाँको एमाउन्ट आउँछ, त्यसैले हामीले यहाँको एमाउन्ट घटायो भने यो एमाउन्ट पक्कै पनि आउँछ। त्यसैले यहाँनिर यसलाई 100% मान्यौँ भने प्रफिट 20% घटायौँ भने 80%, यहाँनिर 80% हुन्छ। त्यसैले हामीलाई यहाँ 100% को भ्यालु थाहा छैन, 20% को भ्यालु प्रफिट हो, प्रफिट पनि थाहा छैन, तर 18% को भ्यालु कस्ट हो, त्यसैले हामीलाई कस्ट थाहा छ। त्यसकारण हामी यहाँनिर 80% इक्वल टु यहाँनिर कस्ट प्राइस, कस्ट लेख्छौँ र यो 80% प्रफिट क्यालकुलेसन गर्नको लागि कस्ट भनेको जहिले पनि एक्स प्लस एक्चुअल कस्ट हुन्छ, एक्चुअल कस्ट हुन्छ र एक्सपेन्सेस भनेको यहाँ 1000 छ प्लस एक्चुअल कस्ट भनेको 5000 हो। त्यसकारण हाम्रो 80% इक्वल टु 6000 हुन्छ। 1% equal to 6000 divided by 80 र 10% हामीलाई 20% प्रफिट भनेको छ। 20% equal to 6000 divided by 80 into 20 गऱ्यो भने हाम्रो प्रफिट आउँछ यहाँनिर। र क्यालकुलेसन गर्ने हो भने क्यालकुलेटरमा यहाँनिर प्रफिट हुन आउँछ रेट र यो हाम्रो कस्ट प्राइसमा एडेड भ्यालु जोड्यो भने सेलिङ प्राइस आउँछ र हामी यहाँनिर सेलिङ प्राइस निकाल्छौँ 7500। अब यो इम्पोर्टर टु रिटेलर भन्छ, इम्पोर्टरले रिटेलरलाई बेचेको, इम्पोर्टरको सेलिङ प्राइस भनेको रिटेलरको कस्ट प्राइस हो। त्यसैले इम्पोर्टरको सेलिङ प्राइस यो हो भने रिटेलरको कस्ट प्राइस पनि यही हो 7500। र यसले पनि वस्तु ल्याउँदाखेरि 2000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लागेको छ, त्यसलाई हामी यहाँ एडेड भ्यालुमा देखाउँछौँ। र त्यसपछि यसले पनि सेलिङ प्राइसको आधारमा केही प्रफिट खाएर बिक्री गरेको छ भनेको छ र प्रफिटको पर्सेन्टेज चाहिँ 20% रहेको छ, यही नै हो। त्यसैले यहाँनिर जे को आधारमा हामीले प्रफिट निकाल्ने हो त्यसलाई 100% मान्नुपर्छ। सेलिङ प्राइसको आधारमा हामीले प्रफिट निकाल्ने हो, त्यसैले सेलिङ प्राइसलाई 100% मान्ने हो भने सेलिङ प्राइस 100% र हामी यो प्रफिट यहाँनिर प्रफिटको एमाउन्ट हुन्छ, प्रफिट भनेको 20% हामीले यहाँ एड गर्नुपर्ने हो, त्यसैले प्रफिट 20% हो, यहाँ 20% लेख्यौँ। र यहाँनिर जुन आउँछ त्यो चाहिँ यहाँको एमाउन्ट जोड्दा यहाँको एमाउन्ट आउँछ भने यहाँको एमाउन्टबाट यहाँको एमाउन्ट गर्दा यो एमाउन्ट आउँछ। त्यसैले हामीले यसलाई 100% मानेको छौँ, प्रफिटलाई 20% मानेको छौँ भने हुन्छ। र त्यसैले यहाँनिर हामीलाई यहाँ 100% को भ्यालु थाहा छैन, 20% को भ्यालु प्रफिट हो, प्रफिट पनि थाहा छैन, तर 80% को भ्यालु कस्ट हो, कस्ट हामीलाई थाहा छ। त्यसैले हामी 80% इक्वल टु कस्ट गर्न सक्छौँ र 80% प्रफिटको लागि कस्ट भनेको जहिले पनि एक्सपेन्सेस प्लस एक्चुअल कस्ट हुन्छ। त्यसैले एक्सपेन्सेस भनेको 2000 भयो प्लस एक्चुअल कस्ट भनेको 7500 भयो र 80% equal to 9500, 1% equal to 9500 divided by 80 र हामीलाई 20% प्रफिट चाहिएको भने 20% equal to 9500 divided by 80 into 20 गर्दाखेरि यहाँनिर यसको प्रफिट आउँछ 2375। अब हामीले यो कस्ट प्राइसमा भ्यालु एडेड जोड्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ र त्यो एमाउन्ट जम्मा हुन आउँछ यहाँनिर 11,875। अब हामीले अगाडिपट्टिको भागको कामहरू सकेका छौँ, अब पछाडिपट्टि गर्छौँ। यहाँनिर अब भ्याट चार्ज गर्नुपर्ने छ 13%। हामी सेलिङ प्राइसको आधारमा चार्ज गर्छौँ, तर यहाँनिर इम्पोर्टेड प्राइसको लागि सेलिङ प्राइस छैन, त्यसैले हामी यो इम्पोर्टेड प्राइसको लागि चाहिँ त्यसको भ्याटको लागि चाहिँ हामी कस्ट प्राइसको आधारमा चार्ज गर्छौँ। त्यसैले 5000को 13% गर्ने हो भने 650 आउँछ। त्यस्तै 7500को 13% गर्दाखेरि 975, त्यस्तै 11,875को 13% 1544। अब हामीले यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट एमाउन्ट जोड्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ, अर्थात् भ्याट बिक्री मूल्यमा भ्याट मूल्य जोड्यो भने भ्याट सहितको बिक्री मूल्य आउँछ। त्यसैले हामी यहाँनिर गर्छौँ, तर यसको लागि चाहिँ यहाँनिर एमाउन्ट छैन, त्यसैले यहाँनिर हामी राख्नु परेन। अब हामी योदेखि तलको भ्यालुहरूमा जोड्दै जान्छौँ। 8475, त्यस्तै गरेर यहाँनिर 719। अब यहाँ भ्याट पेड टु गभर्मेन्टमा चाहिँ सुरुको भ्याट एमाउन्टलाई जस्ताको त्यस्तै लग्छौँ 650, त्यसपछि मुनिको भ्याट एमाउन्टबाट माथिको भ्याट एमाउन्ट घटाउँदै हामी यहाँनिर लेख्छौँ 975बाट 650 घटाउँदा आउँछ 325। त्यस्तै गरेर यहाँनिर 1544बाट 975 घटाउँदा आउँछ 569 र टोटल भ्याट एमाउन्ट यहाँनिर हुन आउँछ जम्मा 1544। अब हामी क्वेसनमा सोधेको एन्सर दिनेछौँ। यसलाई हामी वर्किङ नोट भन्न सक्छौँ। वर्किङ नोट यहाँनिर एन्सर र क्वेसनमा सोधेको छ answer cost price to cost consumer भनेर यहाँनिर एक नम्बरमा cost price to consumer equal to RS। कन्ज्युमरको बारेमा कुनै पनि कुरा भन्छ भने कि त यहाँको एमाउन्ट हुन्छ कि त यहाँको एमाउन्ट हुन्छ। हामीलाई भ्याट भनेको यहाँको एमाउन्ट हुन्थ्यो, तर रिटेलरको सेलिङ प्राइस भनेकै कन्ज्युमरको कस्ट प्राइस हो र कन्ज्युमरले किन्दाखेरि टोटल भ्याटको रकम पनि तिरेर किनेको हुन्छ, त्यसैले यो एमाउन्ट हो 13,419। र बीमा भनेको छ VAT paid at each level of sales। अब हामी यसलाई यहाँनिर गर्नेछौँ। Imported price importer to retailer, retailer to consumer, VAT paid भनेको छ, त्यसैले हामी लास्टपट्टिको भ्याट पेएबल टु गभर्मेन्टको एमाउन्टलाई देखाउँछौँ। 650 रुपिज, रुपिज 325, रुपिज 569, टोटल गर्दाखेरि 1544। साथीहरू, यसरी नै तपाईँले अरू अरू क्वेसनहरू पनि सल्भ गर्नुहुन्छ र थप भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीलाई पनि सेयर गरेर सहयोग गर्नुहोस्। Thank you for watching.